www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न एउटा नव जोडी रहेको छ, जुन जोडी अभिनीत फिल्म यही शुक्रबारदेखि अल नेपाल प्रदर्शन हुँदैछ। हामीसँग हुनुहुन्छ गाँठोको जोडी नाजिर हुसेन र नम्रता श्रेष्ठ। यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद धन्यवाद।
Thank you, thank you, thank you भने पछि त्यतिकै गरेछु कि।
नम्रताजीको यो फर्स्ट टाइम हो मजाको टिभीमा होइन?
हजुर,
कतिको अपडेटेड हुनुहुन्थ्यो, कस्तो लाग्छ तपाईँलाई मजाको टिभी भनिदिनु?
मलाई मजाको टिभी एकदमै मजाको लाग्थ्यो। लाइक म चाहिँ फलो गरिरहन्छु मजाको टिभीमा, इन्टरभ्यू हेरिरहन्छु कि कति रमाइलो रमाइलो गफ हुन्छ सर।
मेरो इन्टरभ्यू हेरेको नि भन्थ्यौ न,
उसको त कतिवटा इन्टरभ्यू हो मजाको टिभीमा हेर्दा हेर्दा वाक्कै लाग्यो।
वाक्कै लाग्यो।
हाँस
होइन, हामी चाहिँ खासमा यङ जेनेरेसनलाई अलिकति बढी प्रायोरिटी दिन्छौँ होइन, अनि नाजिर भनेको अहिलेको एकदमै चल्ता पुर्ता कलाकार भनौँ न।
See
हट केक, हट केकलाई झन् बढी हट बनाएको हो।
भनेपछि कति हट छ भन्ने त तपाईँलाई थाहा होला होइन?
मलाई कसरी थाहा हुन्छ?
ए थाहा छैन है, अघि नै साँच्ची लक थिएन क्या रुम होइन?
no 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 no.
त्यस्तो भन्नु पाउँदैन है।
होइन, चुकुल आदि मात्रै लगाएको रहेछ, यस्तो गरेको अनि खुलिहाल्यो फेरि।
त्यो नि क्यामेरामा आएर कि
ए
नाजिर,
ऊ सबलाई एकदम धेरै मजाक गर्ने सोख छ कि मजाको टिभीमा।
होइन, मैले के भयो, चुकुल आएर बस्दामा नराम्रो हुन्छ त होइन?
अफकोर्स हाम्रो यहाँ भर्खरै
अहिले पनि चुकुल आएर बसिरहेछौँ
हामी ऊ र म मात्र थिएन नि त, उषा पनि थियो।
होइन? उषा मसँग आइरहेको थियो,
तिमीसँग।
नो
मलाई लिन गइरहेको थियो उषा होइन?
Okay okay okay, it's just for joke.
Okay,
भनेपछि खास केही भए अहिलेसम्म केही खासमा बजारमा चाहिँ नम्रता र नाजिरको एकदमै पाकिरहेछ भन्छन् नि, के पाकेको छ कि खासमा?
खै खै
पाके के रहेछ नाजिर? खै अहिलेसम्म के पाकेछ, के खाना नि पाएन, पाकेको कुरा त थाहा भएन मलाई चाहिँ के पाकिरहेछ।
किन नदिएको त नाजिरले पाकेको कुरा?
के पकाएकै छैन हामीले, अनि कसरी खाने?
केही पकाउन आउँदैन? पकाउन आउँदैन? चिया पकाउन आउँदैन?
चिया पकाउन त आउँछ अफकोर्स, एकदम मिठो चिया पकाउन आउँछ।
अहिलेसम्म नाजिरको हातबाट चिया खाएको छ कि छैन?
छैन मैले त खाएको, उसले चाहिँ मेरो हातको चिया खाएको छ
भनेपछि नाजिर चाहिँ भनेपछि ठिक छ,
भनेपछि ठिक छ
भनेपछि पाक्दैछ, बिस्तारै खाने बेला हुन्छ होला होइन?
होला कि।
होला।
तर बजारमा त पाकेर पनि पुरै खाइसकेको हल्ला छ नि, के भन्नुहुन्छ?
यो हल्ला मात्रै हो होइन सब। एक हिसाबले हामीले जुन मैले सबैलाई नै भनिरहेको हुन्छु होइन, एक हिसाबले गाँठोको लागि हाम्रो क्यारेक्टरको लागि जुन हिसाबले हामीले केमिस्ट्री ल्याउनु पर्ने थियो त्यो केमिस्ट्री अहिलेसम्म देखिरहेको होला। अफकोर्स मुभी रिलिज हुँदैछ होइन, सो त्यो कहिलेसम्म त्यो केमिस्ट्री रहिरहन्छ हेरौँ।
कहिलेसम्म रहिरहन्छ यो तपाईँको हातमा हुन्छ होला खास गरी होइन?
केमिस्ट्री अब एक्ज्याक्टली मुभीको लागि वर्कसपमा त्यस्तो काम केमिस्ट्री बिल्ड गर्ने काम गरेको, बिल्ड गरि नै रहेको। सो अहिलेसम्म पनि हामी मुभीको उसमै छौँ होइन, रिलिज भइसकेको छैन। अब त्यो केमिस्ट्री मान्छेले के देख्नुहुन्छ भन्ने कुरा त त्यो आफ्नो हेर्ने नजरियामा हुन्छ भन्छ नि। हाम्रो बिचमा के छ त हामीलाई थाहा छँदैछ नि।
हामीसँग निर्देशक सुरज भूषाल पनि हुनुहुन्छ, उहाँले के देखेर उहाँहरू तपाईँहरू दुईजनाको यो केमिस्ट्री मिलाउनु भयो होइन? तपाईँलाई स्वागत छ मजाको टिभीमा। उहाँहरूको दुईजनाको केमिस्ट्री तपाईँले जमाउनु भएको हो होइन?
होइन, मैले केमिस्ट्री होइन बायोलोजी त्यस्तो होइन, त्यस्तो हुन्छ अब। किनभने जुन न्युजहरू आयो अब कस्तो भने प्रोग्रामहरूमा सँगै देख्यो के गर्यो, अब बिचरा उसले अब इन्डस्ट्रीमा नाजिर भाइ कसैलाई चिन्दैन, कोसित जाने त होइन, अर्कोलाई ए आइज भनेर जानु त भएन होइन। त्यही हो कुराहरू, के भन्नु
भनेपछि सँगै हिँड्दैमा सम्बन्धलाई त्यो आफ्नै तरिकाले परिभाषित गर्नु भएन भन्ने कुरा हो नाजिरको भनाइमा?
होइन। यस्तो पनि हो नि त फेरि, जस्तै फिल्मको नामै के छ गाँठो, अनि हामीले के भनिरहेछौँ सम्बन्धको गाँठो, अनि त्यो त गाँठो त कसिनु परेन, त्यो हेर्दाखेरि देखिनेलाई चाहिँ त्यो गाँठो एकदम कसिएको देखिनु पऱ्यो, अरू कुराहरू त हामीलाई थाहा छैन के हो भनेर होइन।
देख्दा मात्रै गाँठो कसिएको हो कि भनेको के छ पर्सनल रिलेसन चाहिँ के भनेको त्यही माया प्रेम नै हुनुपर्छ भन्ने होइन होइन?
मैले
जस्तो दिदीभाइ पनि हुनसक्ला।
तपाईँले एकछिन तपाईँले मायाको कुरा गरि नै हाल्नुभयो होइन।
दिदीभाइ चाहिँ होइन, एक्ज्याक्टली, सरी,
सुरज दाइले मलाई एकदम माया गर्नुहुन्छ, हाम्रो राज दाइले मलाई एकदम माया गर्नुहुन्छ, हाम्रो प्रड्युसर दाइ तिलक दाइले पनि एकदम माया गर्नुहुन्छ, नाजिर मलाई एकदम माया गर्छ।
तिलक दाई।
म सबैलाई माया गर्छु। मायाको अर्थ यो होइन कि
आखिर के हो त
के हो त यो सम्बन्धको गाँठो हो।
गाँठो?
माया भन्ने बित्तिकै it's not like त्यो लभवाला केटाकेटी एन्ड then कि त्यो, किनभने मेरो फ्यामिली हो गाँठो भनेको, मेरो सेकेन्ड फ्यामिली हो, म सबैलाई माया गर्छु।
सो भन्नै पर्दाखेरि त्यो रिलेसनको गाँठो चाहिँ होइन हाम्रो होइन, मैले अघि पनि भने एक हिसाबको केमिस्ट्री चाहिँ छ हामीसँग होइन। अब त्यो रमाइलो पनि छ होइन, लाइक
रमाइलो छ, हामीलाई त रमाइलो लाग्छ।
एकदमै अघि नै बिहाइन्ड the scene एकदमै रमाइलो गरेर देखिरहेको थियो दुईजना।
ओके,
अब तपाईँ भन्नु यो गाँठो भनेको छ होइन, अब गाँठो फुक्न बाँकी छ, गाँठो चाहिँ कतिको बलियो छ त?
हजुर, यो यसले त हामीलाई यसरी कसिसक्यो नि होइन, अब मैले त आफ्नो नाम नै बिर्सिन लागिसकेँ है।
गाँठो भुसाल हो।
पहिला के अरे मौन थियो होइन, त्यस्तै भइरहेको। अब यस्तो रमाइलो छ, जुन खालको अब हामीले गीतहरू छोड्यौँ, प्रोमोहरू छोड्यौँ, जसरी पब्लिसिटी भइरहेछ, सबैजनाले अब अवेटेड अवेटेड भनेर अब जस्तै हरेक चिज जे हाल्दाखेरि पनि अब त्यही भएर अनि आजदेखि चाहिँ हाम्रो कस्तो भने गाँठो डे भनेर राख्यौँ भदौ 31लाई होइन, त्यो नयाँ अब आजदेखि 3 दिन मात्रै छ नि त। अनि त्यसले गर्दाखेरि सबैजना एकदमै अवेटेड मुभी अवेटेड मुभी कस्तो होला के होला जुन अब सस्पेन्स भनिरहेछौँ नि, के सस्पेन्स होला भनेर एकदमै कुरिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि हामी पनि एकदम एक्साइटेड छौँ। जुन टिम थियो, जुन टिमले गाँठो पारेर कसेर हामी अगाडि बढिरहेको थियौँ, अब धेरै दिन पनि छैन, भदौ 31 आउँदैछ। अब दर्शकहरूले कसरी फुकाउनुहुन्छ त्यो त हेर्न बाँकी छ नि त होइन। के अरे मजा आइरहेछ मजाको टिभीमा अब इन्टरभ्यूमा सकेन।
तिनैजना एकदमै मजाको हुनुहुन्छ। नम्रताजी फर्स्ट टाइम भए पनि एकदमै खुलेर कुरा गरिरहनु भएको छ होइन, अझै खुल्न बाँकी होला गाँठो होइन। भनेपछि यो फिल्म चाहिँ मैले सुनेअनुसार बजारमा चर्चा भएअनुसार चाहिँ नाजिरको काँधमा चाहिँ छ है गाँठो भन्छन्, नाजिरलाई चाहिँ कतिको भारी भइरहेछ यो गाँठो अहिले?
अफकोर्स भारी भइरहेको छ होइन, यो हुन जरुरी पनि छ जस्तो लाग्छ अनि अफकोर्स त्यो हुन्छ नै होइन। अर्को कुरा चाहिँ त्यही हो, मलाई सबैले कमेडी जनरामा देखिरहनु भएको छ अनि अझ बढी चेन्ज छ अनि अझ बढी अलि धेरै त्यो एकदम धेरै सेन्सिटिभ क्यारेक्टर भएको हिसाबले पनि सबैजनाले त्यो ममै सबैजना भइरहेको जस्तो लाग्छ होइन।
तिमी अझ मजाले भन न यो कुरा, कस्तो सिरियस भयो कि, कस्तो सिरियस भइदिएर कि मजाको टिममा सिरियस
अझ मजाले ए ला सिरियस
मजाको टिभीमा सिरियस हुन पाइन्न
भइदिएर
अनि त्यही त मजाले मैले नि होइन त्यसलाई मैले एकदम मजाले गर्न पाएको छु जस्तो मलाई फिल भएको छ होइन।
होइन,
फर्स्ट टाइम फुल एन्ड के भन्छ त्यो एकदम हिरोइजम भएको फिल्म भनौँ न होइन, क्यारेक्टर वाइज होइन,
क्यारेक्टर वाइज त्यो हिसाबले एक्साइटेड पनि छु म के हुन्छ भनेर होइन। अब यो मजाको सो मजाको टिभीमा त्यो एक्साइटेड हो कि एक्साइटमेन्ट भइरहेको छ होइन। बुढीऔँलादेखि सर चढेर यहाँ टाउकोसम्म
यहाँ छ।
गाह्रो हुन्छ भनेर त्यही भएर काटेको होला यो आवाज
आइपुग्यो होइन। यहाँबाट
यहाँ
पनि।
अलि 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 अलिअलि एक्साइटमेन्ट यहाँबाट जाओस् भनेर हो होइन।
फुस्किएछ भनेर सही हो।
सो यस एकदम धेरै एक्साइटेड छु अनि एकदम धेरै जिम्मेवारी पाएको छु मैले होइन। त्यो एकदम धेरै त्यो एकदम रेस्पोन्सिबल,
जिम्मेवार बोध
साहित्य छाट्नु पर्दैन यहाँ होइन,
एकदम धेरै रेस्पोन्सिबल फिल भइरहेको छ एक्ज्याक्टली होइन। सो यस जम्मा 3 दिन बाँकी छ, शुक्रबार कुरिरहेको छु मैले पनि, अहिलेसम्म मुभी हेर्न पाएको छैन।
शुक्रबार के अरे गाँठो डे, गाँठो दिवस, हजुर नेपालीमा भन्दा गाँठो दिवस।
गाँठो गाँठो डे, गाँठो दिवस, गाँठो दिवस होइन। सो अहिलेसम्म मैले नि मुभी चाहिँ हेर्न पाएको छैन, त्यही भएर एकदम धेरै हुन्छ नि त्यो भित्रैदेखि भइरहेको छ।
सिरिङ सिरिङ भइरहेछ होइन। एनिवेज तपाईँको यति धेरै एक्साइटमेन्ट छ, अब फिल्म राम्रो छ भने पक्कै पनि चल्छ होइन। अब नम्रताजीलाई चाहिँ मलाई सोध्न मन लाग्यो, तपाईँले मोडलिङ पनि गर्नुभयो, म्युजिक भिडियोमा पनि अभिनय गर्नुभयो, तपाईँको यो पहिलो फिल्म हो होइन, तर यो नाम चाहिँ पहिल्यै एउटा स्थापित भइसकेको नाम कि धेरैले चाहिँ चेन्ज गर्छन्, एउटै भयो अथवा अलिकति युनिक राखौँ भन्छन् होइन, तपाईँले चाहिँ किन त्यही नाममा आफूलाई ल्याउनु भयो फिल्ममा?
फेरि होइन,
किन चेन्ज गर्ने? मेरो आइडेन्टिटी जे हो, मेरो पेरेन्ट्सले मलाई जुन आइडेन्टिटी दिनुभएको छ, मेरो जुन नाम दिनुभएको छ, म त्यसलाई किन बिगार्ने?
त्यो त ऊ देवीजीले दिएको नाम होइन
हेर्छु है, ए जहिले जहिले
उसको,
मामुको नाम देवी
एक्ज्याक्टली होइन, पूजा हो तर दाइलाई चाहिँ एक्ज्याक्टली।
होइन अहिले देवी, अझै ऊ थप भन्दै म्याराथन देवी
सो मलाई
किन त्यस्तो भन्नुभएको तपाईँले?
यस,
होइन। उसको जहिले पनि हामी सुटिङमा हुँदाखेरि अब प्रीदेखि नै के भन्थ्यो नि, अब जहाँ जुन ठाउँमा कुरा गऱ्यो होइन, जस्तै बुटवल भैरवा, नेपालगञ्ज, पूर्व पाल्पा गुल्मी जाँदाखेरि जहाँ पनि मेरो चिनेको छ भन्थ्यो।
अब अझ पाल्पा गुल्मी होइन,
अनि मैले ए म्याराथन दौडिँदै कहाँ कहाँ पुग्यो होला, त्यही भएर मैले मम्मीको नामै म्याराथन देवी राखेको छु।
उसको फ्यामिली
मामु, if you watching this होइन, if you watching this, Suraj दाइलाई
मैले त अगाडि पनि अस्ति नै भनेकै हो नि होइन, होइन जहाँ पनि चिनेको रहेछ भनेर कति रहेछ, त्यही भएर हो सम्बन्धको गाँठो कहाँ कहाँसम्म रहेछ देख्यौ।
होइन, उहाँले नराम्रो सेन्सले भन्नुभएको होइन, कति धेरै होइन सम्बन्धको गाँठो उहाँको धेरैतिर छ भन्न खोज्नु
अनि अब छोरीले अब सम्बन्धको गाँठो फुकाल्दैछ होइन।
होइन। मैले भन्न चाहेको चाहिँ कति धेरै मान्छेहरू चाहिँ यो फिल्डमा आउँदाखेरि आफ्नो नामलाई पनि परिवर्तन गर्छन् र मिल्दोजुल्दो भए पनि अझै राम्रो नाम राख्छन्, तपाईँले चाहिँ किन त्यो सोच्नु भएन भन्न खोजेको?
त्यही अब जुन आइडेन्टिटी मैले अघि पनि भने, जुन नाम मेरो पेरेन्ट्सले मलाई दिनुभएको छ, म किन चेन्ज गर्ने? मलाई यही नाम लिएर नै एउटा बेन्चमार्क सेट गर्नु छ, मलाई मान्छेलाई यही नामले चिनाउनु छ, मेरो रियल नाम जे हो। किनभने त्यो हुन्छ नि loser, I don't wanna feel like a loser के मैले केही अचिभ गर्छु भने आफ्नै नाममा अचिभ गर्छु, गर्दिनँ भने पनि म प्रयास गर्दै नै रहन्छु। मलाई
अब यस्तो हुन्छ नि त, अब यसपछि के अरे नम्रताको गाँठोको नम्रता त्यो हुन्छ नि त, त्यो बनाउनु पऱ्यो नि त, नि भनेर चिन्नु पऱ्यो नि त।
चिनिने भने अब गाँठोको नम्रता भनेर नै चिन्नुहुन्छ। या
भनेपछि तपाईँलाई चाहिँ नम्रतै फाप्दो रहेछ अथवा नम्रता नै बढी सुट हुँदो रहेछ?
मैले त अर्को पनि के अरे अस्ति एउटा प्रोग्राममा गएको थियौँ हामी, त्यो अन्तर्दृष्टिको होइन, ऊ थिएन, ऊ र म थिएँ, अनि त्यो मिस नेपालमा भाग लिएको नम्रता रहेछ।
अर्को नम्रता पनि नम्रता श्रेष्ठ,
नम्रता अनि नम्रता भन्ने पुरा नाम भने सोधिहालेँ मैले। अब नम्रता भनेपछि आफूलाई माया लाग्ने फेरि, अनि नम्रता श्रेष्ठ भने, अनि मैले सोचेँ के अरे अब तिनवटा नम्रतालाई लिएर अर्को फिल्ममा दिदी बहिनीको रोलमा गएर भनेको हाँसेँ।
नम्रता नम्रता नम्रता
तिनटैको नाम नम्रता।
नम्रताहरूसँग तपाईँको सम्बन्ध चाहिँ के हो? केही त्यस्तो लगाव छ, खास लगाव?
खै अब किन यस्तो पनि भयो होला, पहिलो फिल्म नै नम्रताबाट सुरु भयो, अनि यो फिल्म पनि अब नम्रतामा न
अनि सेकेन्ड फिल्म पनि नाजिर न न भन्नु भयो होइन?
न अलिक
मलाई अलिक नफाप्ने हो क्या हो। सही, आज मजाको टिभीबाट थाहा पाइयो न मलाई फाप्दो रहेछ।
थाहा पाइयो यो कुरा होइन।
यो चाहिँ हाम्रो नाम कति राम्रो रहेछ है नाजिर।
देख्यो नाजिर नम्रता कति
होइन, जोडी एकदमै राम्रो छ।
अब ऊ भन्छ के अर्को फिल्मदेखि होइन, जो नबाट हुनुहुन्छ अडिसन दिनु पक्कै आउनुहोस् है,
अडिसनमा विशेष प्रायोरिटी हुन्छ उहाँहरूलाई।
प्रायोरिटी हुनुहुन्छ, त्यही त भनेको होइन, सही हो।
अब यो गाँठोमा भन्न मिल्ने कुरा चाहिँ के छ नाजिरले भन्नु पऱ्यो होइन? तपाईँका फ्यान शुभचिन्तकहरू धेरै हुनुहुन्छ, प्रशंसकहरूको लागि अब अहिलेसम्म सस्पेन्स छ स्टोरी होइन?
त्यो त
तपाईँहरूले चाहिँ एउटा आर्ट मुभी भन्नुभएको छ, एउटा आर्ट तपाईँको त त्यो कम्पिटिसनले गर्दाखेरि त्यो झल्केको छ होइन?
होइन भने छैन त्यस्तो भने त्यो त ऊ भएको होला होइन, तर यस्तो थिम चाहिँ पेन्टिङ भएकोले हो।
त्यो झल्केको छ।
यस्तो हुन्छ आर्ट यो भन्ने फिल्म भनेको कि राम्रो हुन्छ कि नराम्रो हुन्छ, दुइटा मात्रै हुन्छ। मान्छेले भन्छ कमर्सियल आर्ट मेन स्ट्रिम यो केही पनि हुन्न, खालि दुइटा होइन हो। मान्छेले कुरा गर्छ नि ए यो हुन्छ त्यो हुन्छ, खालि फिल्म भनेको दुइटा हुन्छ, एउटा नराम्रो हुन्छ एउटा राम्रो हुन्छ।
एउटा राम्रो हुन्छ।
अनि त्यो चिज फेरि हामीले भन्ने पनि होइन, दर्शकले भनिदिन्छन् फेरि। अब शुक्रबार सो हुन्छ नि, पहिलो सोबाट थाहा हुन्छ यो फिल्म राम्रो यो फिल्म नराम्रो, यही हो हाम्रो फिल्म। हाम्रो गाँठो चाहिँ हामीले अहिलेसम्म राम्रो भनिरहेछौँ, बाँकी दर्शकले भन्नुहुन्छ है, त्यही हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।